नमस्कार, घर जग्गा किनबेच युट्युब च्यानल तथा उत्तम बिजनेस आइडिया युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले घरेलु साबुन, आयुर्वेदिक साबुन, हर्बल साबुन कसरी बनाउने भन्ने बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यदि हजुरले गर्न चाहनुभयो भने एकदम सजिलो प्रोसेस छ, 5-10 हजार लगानीबाट मजाले गर्न सक्नुहुनेछ। यसको लागि सबभन्दा पहिला हामीलाई यो सोप नुडल्स भन्ने चाहिन्छ। यो सोप नुडल्स रेडिमेड किन्न पाउनुहुन्छ बजारमा। कहाँ पाउँछ, कसरी पाउँछ भन्ने कुरो हामी तपाईँलाई यो पछाडिको भागमा बताउँदै जाँदैछौँ। यदि यो सबभन्दा पहिला यो सोप नुडल्स ल्याउनु पर्ने हुन्छ। यो आयुर्वेदिक हर्बल साबुनहरू अनि निम साबुनहरू, यो एलोभेरा साबुनहरू, जुन विभिन्न किसिमका जुन हर्बल आयुर्वेदिक साबुनहरू बनाउनका लागि यसरी तपाईँले सबभन्दा पहिला चुलोमा अथवा भट्टीमा अथवा ठुलो उसमा तपाईँले स्केलमा बनाउनुहुन्छ, त्यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। त्यसलाई चुलो चाहिन्छ। चुलोमा तपाईँले एउटा देप्चीमा मजाले यो जुन नुडल्सलाई काटेर टुक्रा टुक्रा पार्ने, अनि त्यसपछि गएर यसलाई पिलाउनु पर्ने हुन्छ। तपाईँ पिघालेर अनि एकदम लेदो बनाउनु पर्ने हुन्छ। यो नुडल्स जुन सोप नुडल्स तपाईँको रेडिमेड आउँछ, यसको लागि तपाईँले सोप बेस पनि भन्छ यसलाई। यो सोप बेस तपाईँले रेडिमेड किन्न पाउनुहुनेछ। यसको बजार हाम्रो काठमाडौँको हरेक ठाउँमा तपाईँ पाउन सक्नुहुन्छ भने विराटनगर, भैरवा, चितवन अनि यो वीरगन्ज हरेक ठाउँमा तपाईँको यो यसको डिलरहरू छ। र हाम्रो बजार .com जानुभयो भने पनि त्यहाँ तपाईँको सोपका बेसहरू मजाले किन्न पाउनुहुनेछ। यसरी यसलाई तातो उसमा बनाएर पुरा पिघल्नु पर्ने हुन्छ, पुरा यसलाई लेदो बनाउनु पर्ने हुन्छ। उमालेर ट्याक्क लाएर आफै पग्लिन्छ है। यो तपाईँको सब तेल हो। नुडल्स भनेको प्राय गरेर यो तेलबाट बनाइन्छ। विभिन्न किसिमका जुन नरिवलका तेलहरू भए, विभिन्न किसिमका तेलहरू प्रयोग गरेर यो सोप बेस बनाइएको हुन्छ। सोप बेसमा तपाईँले जुन फ्युज आउनुदेखि लिएर सफा गर्ने सबै केमिकल त्यसमा मिसाएको हुन्छ। यदि तपाईँले सफा गर्नलाई त्यो फिजहरू चाहियो भने एसएलएस अथवा तपाईँले एसएलएस हाल्न सक्नुहुनेछ फिज आउनका लागि भने। अनि कलरको लागि तपाईँको जुन कुन किसिमको बेस बनाउनुहुन्छ तपाईँले, एलोभेराको बनाउनु भने एलोभेराको तपाईँको बेस बनाउनु पर्यो, तपाईँको निमको बनाउनु निमको बनाउनु पर्यो। त्यही अनुसारको तपाईँले लिक्विड ल्याएर तपाईँले हाल्नुपर्ने हुन्छ। यो सोप बेसहरू पाउनका लागि तपाईँले हाम्रो बजार .com पनि पाउनु भयो। गुगलमा सर्च गर्नुभयो भने नेपालमा सोप केमिकल भनेर सर्च गर्नुभयो भने विभिन्न केमिकलहरूको कम्पनीहरूको नाम तपाईँको ठ्याक्क आउँछ। तपाईँ कन्ट्याक्ट नम्बर त्यही दिएको हुन्छ, अनि तपाईँले मजाले गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर गरेर तपाईँ जान सक्नुहुन्छ। काठमाडौँको भक्तपुरमा पनि छ, चाबेलमा पनि छ। तपाईँले त्यहाँ उसमा गुगलमै तपाईँले मजाले पाउनुहुन्छ, हाम्रो बजारमा पाउनुहुन्छ है। यसरी तपाईँले यो जुन जसको जुन एलोभेराको लागि एलोभेराको सेन्ट चाहियो, अनि गएर त्यही अनुसारको फ्रेग्रेन्स चाहियो, अनि गएर त्यही अनुसारको कलर चाहियो। अब तपाईँले के कलर बनाउन चाहनुहुन्छ, अब त्यो सोप जुन पिघालिसकेपछि अनि तपाईँले जुन अब यसलाई एलोभेराको हाल्नुभयो भने एलोभेराको कलर हाल्नु पऱ्यो, एलोभेराको सेन्ट हाल्नु पऱ्यो। यसरी गर्नुभयो। अनि त्यसपछि गएर हामीसँग एलोभेराको जुस बनाउनु भएको छ भने एलोभेराको जुस हाल्नुभयो भने अति उत्तम, धेरै राम्रो हुन्छ। एलोभेराको जुस जस्तै, अनि गएर निमको जुस बनाउने, अनि मेवाको बनाउनु हुन्छ पपिया भनेर त्यो त्यसको बनाउनु पाउनुभयो। विभिन्न किसिमको मिट्टीहरूको तपाईँको बनाउनु भयो भने त्यही अनुसारको पनि बनाउन सक्नुभयो। विभिन्न किसिमका फ्रेग्रेन्स राखेर त्यही अनुसारको आयुर्वेदिक हर्बल साबुनहरू बनाउन सक्नुहुन्छ। जस्तै चिउरी साबुन भयो, चिउरीको साबुन भनेर, ओखती साबुनहरू भनेर, तितेपाती साबुन भनेर विभिन्न किसिमका तपाईँले हर्बल आयुर्वेदिक साबुनहरू यही तरिकाले बनाउने हो। घरमै बसेर 5-10 हजार लगानीमा मजाले गर्न सक्नुहुन्छ है। यसरी तपाईँले उमाल्ने, उमालिसकेपछि मजाले यसलाई यो पुरै लेदो भइसकेपछि, पानी जस्तो भइसकेपछि यसलाई ट्याक्क निकालेर अनि गएर सोप बेसको जुन डाईहरूमा हालिन्छ। यो प्लास्टिकको पिभिसी यो डाई हुन्छ, प्लास्टिकको डाईमा मजाले 50 ग्रामका, 100 ग्रामका, 150 ग्रामका र डिजाइन अनुसारका तपाईँले यो साबुन बनाउने डाईहरू पाउनुहुनेछ। यसरी उमालिसकेपछि ट्याक्क लाएर यसलाई एउटा भाँडोमा राख्ने पहिला। अब तपाईँले यसलाई राखिसकेपछि थोत्तरै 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 गरेर सबै बट्टाहरूमा जुन डाईहरूमा राख्न सक्नुहुनेछ।
साबुन बनाउन गाह्रो छैन, घरमै मजाले है सानो एउटा रुमबाट सुरु गर्न सक्नुहुनेछ। लगानी पनि 5-10 हजार गर्न सक्नुहुनेछ, 10,000 भयो भने मजाले सुरु गर्न सक्नुहुनेछ। यसरी डाईहरू अब 50 ग्रामका, 100 ग्रामका, 150 ग्रामका कति कतिको ल्याउनुहुन्छ त्यही अनुसारका डाईहरू पाउनुहुनेछ। अब यो डाईहरू रेडिमेड पाउनुहुन्छ त्यही सोप पाउने ठाउँमै यसरी हाल्नुपर्ने हुन्छ। यसरी हाल्दाखेरि अब तपाईँले 1 किलोको तपाईँको जुन सोप नुडल्स सोप बेस ल्याउनु भयो भने हेर्नुहोस् त तपाईँ कतिवटा बनाउन सक्नुहुन्छ। लगभग लगभग अब 100 ग्रामका बनाउनु 10वटा, 50 ग्रामका गर्नु भने 20वटा साबुन बनाउन सक्नुहुनेछ। अब यसरी गराउँदाखेरि यो माथि माथि जुन फिज आइरहेको छ यो फिजलाई हटाउनका लागि अल्कोहल तपाईँको आइपिए भन्छ, आइएसओ प्रोफाइल जुन भन्छ, यसलाई तपाईँको यो माथिबाट छर्किनु भयो भने यो फिज जति हराएर जान्छ। यो फिज राख्नुभयो भने फेरि राम्रो साबुन क्लिन आउँदैन। त्यसको लागि तपाईँले यो आइपिए हो, जसलाई तपाईँले अल्कोहल पनि भन्छ, यो स्प्रे छर्किनु भयो भने तपाईँले मजाले फिनिसिङ ल्याउन सक्नुहुन्छ। माथिको फिज जति फालिदिन्छ, ट्याक्क धेरै बाहिर खेर नजाने गरेर ट्याक्क ट्याक्कै राख्नुभयो भने त्यो भरि राख्नुभयो भने 50 ग्राममा आउँछ भने 100को 100 ग्राममा आउँछ हो। आइएसपी तपाईँको आइपिए यसरी राख्न सक्नुहुनेछ है। ट्याक्क लाएर यी हेर्नुहोस् त कसरी फिज मार्यो, यसरी फिज ट्याक्क लाएर फिज तपाईँको यसले हटाइदिन्छ। यो अल्कोहल हो। अनि अब यसलाई यति गरिसकेपछि लगभग लगभग आधी घन्टादेखि भन्दा अलिक बढी है 1.5-2 घन्टासम्म मजाले राख्नुभयो भने मजाले तपाईँले यो सेट हुन्छ पुरै। यसरी बनाएको जुन साबुनलाई झोललाई 1-1.5 घन्टा तपाईँ 2 घन्टासम्म राख्नुभयो भने मजाले साबुन तयार हुन्छ। अनि साबुन विभिन्न किसिमका साबुनहरू बनाउँदाखेरि यसरी तपाईँले गिलो कतिको छ निकाल्दाखेरि ट्याक्क होस गरेर ट्याक्क निकाल्नुभयो भने मजाले निस्कन्छ। ल ल 1.5-2 घन्टा भइसक्यो, अब यसरी निकाल्न सकिन्छ है। हेर्नुहोस् त डिजाइन तपाईँले कुन डिजाइनको बनाउनुहुन्छ त्यही अनुसारको डिजाइन तपाईँले यो साबुनको डाई पाउनुहुनेछ। यो डाई तपाईँले बजारमा जहाँ तपाईँले साबुनको जुन सोप किन्नुहुन्छ, जहाँ तपाईँले यो साबुनको केमिकल किन्नुहुन्छ त्यहीँ सबै सामान एकै ठाउँ पाउँछ। यदि तपाईँले यो एकै ठाउँ पाउनु भएन भने हाम्रोबजार.कममा गुगलमा गएर सर्च गर्नुभयो भने सोप केमिकल्सका जे जे तपाईँलाई चाहिन्छ त्यहीँ सबै तपाईँ पाउनुहुनेछ। यदि पाउनु भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् त फिज मजाले यसको आउँछ आउँदैन भन्ने यसरी चेक गर्न सकिन्छ। यदि फिज आएन भने एसएलएस अलिकति थपिदिनु पर्ने हुन्छ। एसएलएसको काम तपाईँको फिज निकाल्ने हुन्छ। विभिन्न किसिमका हर्बल साबुनहरू चिउरीको भयो, निमको भयो, पपायाको भयो, अनि एलोभेराको भयो, मुल्तानी मिट्टी भयो, विभिन्न किसिमका तपाईँले यो साबुनहरूका हर्बल साबुनहरू, आयुर्वेदिक साबुनहरू अनि यो ओखती साबुनहरू मजाले बनाउन सक्नुहुन्छ। तितेपातीको पनि बनाउन सक्नुहुन्छ। त्यसलाई त्यसको फ्लेभर दिने अनि गएर त्यही अनुसारको कलर दिने गऱ्यो भने मजाले त्यही अनुसारको बन्छ। अनि त्यसरी यो तयार भइसकेपछि यसलाई ट्याक्क प्लास्टिकमा यसरी सानो सानो प्लास्टिकहरू किन्न पाउनुहुन्छ बजारमा अथवा कालीमाटीतिर अथवा हरेक प्लास्टिक पसलहरूमा मजाले पाउन सक्नुहुन्छ। यो अनि गएर यसलाई ट्याक्क लाएर राखिदिने भित्र, अनि गएर यसलाई कटिङ गरिदिने। तपाईँ हिटर मेसिन हुन्छ सानो, यो 1-2 हजार रुपियाँ पर्छ, धेरै पर्दैन। यो पनि त्यहीँ किन्न पाउनुहुन्छ अथवा बिजुली पसलमा पनि पाउनुहुन्छ। यो हिटर कटिङ मेसिनलाई ट्याक्क लाएर गर्ने अनि गएर हट गन भन्छ यसलाई। हट गनले त्यो तातो भापा फाल्छ, जस्तै कपाल सुकाउने जस्तै यो हो। यो पनि यसले तपाईँलाई त्यो प्लास्टिकलाई एकदम लेभलमा ल्याइदिन्छ है तताएर। अनि त्यसपछि गएर यसलाई आफ्नो लेबल, आफ्नो कम्पनीको छ नाम भने कम्पनीको नाम राख्नुहोस् अथवा कुनै नाम राखेर स्टिकर बनाएर बट्टामा राखेर अथवा तपाईँले कुन तरिकाले बजारमा पठाउन चाहनुहुन्छ त्यही अनुसार पठाउन सक्नुहुनेछ। यो यदि तपाईँले दर्ता गरेर गर्नुभयो भने धेरै राम्रो हुनेछ। यसको लागि घरेलु र तपाईँ वडामा दर्ता गर्नुभयो भने पुग्छ। यसको लागि धेरै मेहनत गर्नु पर्दैन। अनि अलिक ठुलो स्केलमा गर्नुभयो भने भ्याटमा जानुपर्ने हुन्छ, कम्पनीमा जानुपर्ने हुन्छ। कम्पनीमा गएर तपाईँले मजाले यो व्यवसाय दर्ता गर्न सक्नुहुनेछ। होइन, सानो सानो लगानीले घरतिर आफ्नै गाउँतिर मजाले गर्नुहुन्छ भने 10,000 लगानीले मजाले घरमा यसरी विभिन्न किसिमका विभिन्न आइटमहरू, विभिन्न हर्बल आयुर्वेदिक साबुनहरू मजाले उत्पादन गरेर मजाले बेच्न सक्नुहुन्छ। यसमा लगभग यो हाम्रो लगभग 50 ग्रामको लागि 15 रुपियाँ पनि परेको हुँदैन भने 100 ग्रामलाई 25 देखि 30 रुपियाँसम्म परेको हुन्छ भने अब यसको लागत हामीले यसलाई 50 रुपियाँभन्दा माथिमा बेच्न सक्छौँ हाम्रो होलसेलमा। अनि यसलाई तपाईँले ब्रान्डिङ गरेर तपाईँले 70, 80, 100 त्यो कुन हिसाबले कतिले कुन कम्पनीको कुन मेटेरियल राखेर गराउनु भएको छ, कुन क्वालिटीको छ, त्यो त्यसअनुसार भर पर्छ। 50 ग्रामको हाम्रो त्यो 12-15 रुपियाँभन्दा बढी पर्दैन, 12 देखि 15 रुपियाँभित्रमा 50 ग्रामको तयार हुन्छ। अनि अब 50 ग्रामको लागि तपाईँले बजारमा 50 रुपियाँ मजाले बेच्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले बिचमा अलिकता मार्जिन राखेर अरू पसलेलाई दिनुपर्ने हुन्छ। सुरु सुरुमा मार्केट बनाउन गाह्रो छ, तैपनि पछि यसको अटोमेटिक राम्रो तपाईँले क्वालिटी दिनुभयो भने खोजी खोजी यो साबुन तपाईँलाई मगाउनु माग हुनेछ। यसरी स्टिकर राखेर ट्याक्क लगाएर ब्रान्डिङ गरेर पठाउन सकिन्छ। भिडियो हेर्नु, अरू अरू भिडियो हेर्न धन्यवाद, नमस्कार।